नमस्ते नमस्ते।
नमस्ते ल।
ह्याप्पी दसैँ सबैजनालाई।
खाइसकियो रहेछ।
बाबाको हातबाट आयो चाहिँ अब आशीर्वाद।
ल अब हातले लगाइदिने होला है।
ज्ञानी मान्छेले माम खान्छ है। ज्ञानी मान्छेले पो खान्छ त, नज्ञानीले त माम खा। लास्टै पानी चाहिँ लास्टै परेको छ क्या। अनि हाम्रो बाबाहरू चाहिँ को पर आउनु हुँदो रहेछ भिज्दै। यता आउनु हेर्नु उता। हाई एभ्रिवान, स्वागत छ मेरो च्यानलमा। म अञ्जना राई। आज चाहिँ दसैँ टिकाको चाहिँ थर्ड डे। आज हामी घरमै छौँ। अनि हिजोको यहाँ भ्लग पनि चलिरहेछ, म देखाउँछु।
हातहरू भरे युट्युबमा हाल्दै पनि हात यसो गरेको
हाम्रो यो भ्लग हिजोको भेनाको आशीर्वादले यहाँ सबै हाँसेर।
पैसा त 10-10 रुपियाँ मात्रै दिन आँटेको
अनि आज यस्तो छ कि काठमाडौँमा मौसम चिसो छ। यो हिजोको भ्लग भयो होइन। अनि आजको दिनको पनि भ्लग आउँछ, त्यो चाहिँ म फेरि आज तपाईँहरूलाई सेयर गर्छु, हेरेर साथ दिनु होला। के गरेको सबै? आज चाहिँ पानी यति परेको छ नि, ठुल्ठुलो के भन्छ यो हुने सम्भावना छ क्या, त्यो डुबान हुने सम्भावना छ क्या काठमाडौँमा चाहिँ। कस्तो डर लागिरहेछ मलाई पनि, चिसो छ। अनि मेरो बाबु पनि यहाँ हुनुहुन्छ। अनि आज चाहिँ यो मेरो बाबुको कोपा फुपा आउँदै हुनुहुन्छ पाहुना। मेरो ससुरो बाबा आउनु भएको छ नेपाल बाहिरबाट। अनि उहाँ पनि आज आउनुहुन्छ, उहाँहरूसँग हाम्रो आज भेटघाट हुन्छ घरमै फ्यामिली नै। अनि त्यो भिडियोहरू पनि आउँछ आज, के के हुन्छ। सानो को आउनुहुन्छ आज भनिदिनु त, लु भनिदिनु न, के गरेको टोपी पनि। हेलो भनिदिनु न, माया गरिदिनु त सबैजना। नमस्कार। खै मेरो यता भ्लग चलिरहेछ क्या बेबी। मेरो सानो चाहिँ यहाँनिर जाडोले कक्रिसक्यो अनुहार। उसको भ्लग हेरेर आफै छक्कै परिरहेछ। आइया आइया, आज बाजेसँग भेट्ने है, बाजेसँग भेट्ने हस्। आज बाजेले नमस्कार गर्ने कि नगर्ने? मेरो छोराले नमस्कार गर्ने कि नगर्ने? नमस्कार गर्ने कि नगर्ने? आया कपाल नतान्नु। कहाँ जाने त जाने? लङकोट भएछ सानोको नाना चाहिँ। अब यहाँ हेर्नु ल, लङकोट लाएर। लु जाउँ उता जाउँ न त। यहाँ बस्नु एकछिन, एकछिन बनाउँछु नि त यो। के भयो हजुरलाई चाहिँ? आज पनि जानु खोजेको हेर्नु नि। बच्चाहरूलाई चाहिँ बाहिर एक दिन लग्यो भने होइन, सेकेन्ड डे पनि जानु खोज्ने क्या। बाबु चाहिँ फेरि आज पनि जानु खोज्दैछ। चली कराएछ नि, मै चली आएछ, कस्तो राम्रो चली। हेर्नु त माथि सानो चली, वा कस्तो राम्रो चली। हेर्नु जानु चली। सबै खेलाउनाहरू पनि त्यो बक्समा लामो सानो भयो। मै चरा भिजेर बसिरहेछु त्यहाँ। चरा भिज्दैछ है सानो, चरा भिज्दैछ है। ज्ञानी मान्छेले माम खान्छ है। ज्ञानी मान्छेले पो खान्छ त, नज्ञानीले त माम खाँदैन। खुवाउनु साह्रो छ गाइस सानोलाई। गुड जब। खुवाउनु साह्रो छ हौ सानोलाई त। कस्तो धेरै पानी परेको छ हौ आज त। आज मतलब टिकाको दिन थियो पऱ्यो कि काठमाडौँमा चाहिँ, अनि झन् आज ठुलो पर्दैछ। मेरो चस्मा भाँच्छ।
हेर्नु न मम्मीलाई। लड्छ लड्छ लु। सेन्सिटिभ, ओइ सेन्सिटिभ केटा। जाने म के गर्नु, बच्चाले खाना खानु मान्दैन, म के गर्नु, म रुनु। लास्टै पानी चाहिँ लास्टै परेको छ क्या। अनि हाम्रो बाबाहरू चाहिँ आइपुग्नु यस्तो छ क्या बिजु। सबै रोडहरू खाली छ, आइपुग्नु भयो। अब कहाँसम्म जान्छ, अलिकति अगाडिसम्म जानु पर्यो। त्यहाँ यता मेरो बाबु आउनु भएको थियो, देवर बाबु पनि। नमस्कार, यता आउनु खै मामा, यता आउनु, यता यता आउनु न, यता ओ पर आउनु हुँदो रहेछ भिज्दै। यता आउनु, हिँड्नु उता। यहाँ चाहिँ आइपुग्नु भयो। अनि म चाहिँ घरमा लगेर जाँदैछु। अब 2-3 दिनसम्म पानी छ अरे कि, त्यही भनेको छ। बिर्सिनु भयो बाबाले अस्ति आउनु भएको।
बिर्सिहाल्यो नि म त, अब समय राख्दिनँ।
अस्ति तर बेलुका बेलुका भएको थियो है। छाता नआउनु बाबु, भिजिसाउनु भयो।
हुन्छ भाउजू, भिजेको छैन हौ, पानी छैन।
हाम्रो बाबा चाहिँ आइपुग्नु भएछ बाहिरबाट। अनि बाबाको फर्स्ट हातको टिका चाहिँ बाबुलाई अनि हामीलाई आशीर्वाद दिन लाग्नु भएको छ सबैजनाले।
अब हाम्रो नयाँ मान्छे
बाबाको हातबाट आएर चाहिँ अब आशीर्वाद।
अब हातले लगाइदिने होला होइन कि
यहाँ पानी यसो भन्नु
हात पानी यहाँ पोखिन भयो फेरि।
अलिकति यसो मात्रै
ल सबैजनालाई चाहिँ रक्षा गरौँ होइन।
आशीर्वाद।
दसैँ राम्ररी मनाइयो, आगो पनि मनाउनु परोस्। सबैजनालाई चाहिँ आशीर्वाद, दसैँको शुभकामना। मेरो नाति फर्स्ट टिका है, राम्ररी पढ्नु, ठुलो मान्छे हुनु।
ल फर्स्ट दसैँ टिका आनन्द
ल बुहारी ससुराल चामल,
चामलको चाहिँ जीवन लाउनु भन्नु थियो अस्ति।
चामलको चाहिँ लगाउनु पर्ने थियो, चामल त।
सरजीले चाहिँ यो लाग्छ क्या पहिल्यैदेखि।
ए
टिकी लगाइसक्यौँ सानो।
ल नाति फोपा है, भाग्यमानी हुनु। पछि दर्शन
नमस्कार गर्नु, दुईटा हातले पनि थाप्नु त सानो। ल ल ल
बुहारीले
नमस्कार नमस्कार। अङ्कलले सानोले
अङ्कलले टिकी टिकी ल
मैले लगाइदिँदा त किन पो अस्ति बर्थडेमा नआएको भनेर रुसभयो होला। यहाँ लगाइदिएँ भाउजू।
हुन्छ, त्यसमै थप्दा पनि हुन्छ तल।
त्यहीँ थप्दा पनि भयो।
ल
अङ्कल आशीर्वाद दिनु नि,
ल
आशीर्वाद चाहिँ मनमै छ, तर ज्ञानी हुनु, ठुलो मान्छे हुनु।
ज्ञानी हुनु भन्नु।
ल
हवस् ल,
अस्ति आउनै पाएन हामी, त्यही भएर पुरा रिसाइराख्नु भएको होला, नरिसाउनुहोस् है सर।
अब आउनुहोस् भन्नु। रिसाएको छुइनँ, रिसाएको छुइनँ भन्नु।
ज्ञानी छन्, ज्ञान रहोस्।
अन्त कति ज्ञानी नि, म निस्किँदैछु सोल्टिनी।
छैन भन्नाले
भरे म युट्युबतिर आउने भयो।
निस्किँदैछन्।
निस्किँदैछन् नि।
ल यहाँ राख्नु यो ल, यो अङ्कललाई खै नमस्कार पनि गर्नु भएन,
यो लगाइदिनु कि जमरा?
जमरा हातमा दिनु।
यहाँ कानपछि दिनु त पहिला।
ल
हेरेको।
आज को मान्छे यस्तो भोलि भोलि गएको मान्छे आयो भन्थ्यो होला।
ल लिने अब।
अब पछि विदेश गएर अलिक धनी भएर धेरै दक्षिणा लिन्छु ल।
अब अङ्कललाई ल नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते ल। भाग्यवान।
फेरि मलाई नै फिर्ता। लु कति ज्ञानी हो, लु राख्नु।
ल फाइनल्ली बाबा पनि आइपुग्नु भयो अनि हामीले दसैँको टिका पनि लगाइदिनु भयो। अनि अब चाहिँ हामी बसेर खान त लाग्यौँ। अनि आजको छोटो भिडियो पनि यहीँ एन्डिङ हुन्छ। Thank you watch.